सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी निम्न माध्यमिक तह लाइसेन्सको सेट 2 लिएर आइसकेका छौँ। हाम्रो सेट 2 को पहिलो क्वेसन यस प्रकार रहेको छ। पाठ्यक्रम विकास केन्द्रले निर्देशित गरेको शैक्षणिक सामग्री अन्तर्गत तलको कुन पर्दैन भनेको छ। पाठ्यक्रम विकास केन्द्रले चाहिँ निर्देशित गरेको शैक्षणिक सामग्री अन्तर्गत तलको कुन पर्दैन। यसको अप्सन कमा रहेको छ नमुना पाठ्य पुस्तक, अप्सन खमा रहेको छ शिक्षक निर्देशिका, अप्सन गमा रहेको छ शिक्षक हाते पुस्तक र अप्सन नम्बर घमा रहेको छ प्रयोगात्मक पुस्तिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, प्रयोगात्मक पुस्तिका चाहिँ पर्दैन। अरू माथिका तीनवटा नमुना पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षक हाते पुस्तक चाहिँ पाठ्यक्रम विकास केन्द्रले निर्देशित गरेको शैक्षणिक सामग्री अन्तर्गत चाहिँ तीनटा चाहिँ पर्छ। यो नपर्ने भनेको चाहिँ प्रयोगात्मक पुस्तिका। यसको सही आन्सर रहेको छ अप्सन नम्बर घ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, बालबालिकाहरूलाई आधुनिक नवप्रवर्तनका सामग्रीहरूको समुचित प्रयोग मार्फत अत्याधुनिक ज्ञान हासिल गर्नुका साथै समालोचनात्मक चिन्तन सिपको विकास गर्न के को प्रयोगमा जोड दिन सकिएला भनेको छ। बालबालिकाहरूलाई चाहिँ आधुनिक नवप्रवर्तनका लागि चाहिँ के कुरामा बढी जोड दिन सकिन्छ भनेको हो। यसको अप्सन कमा रहेको छ पुस्तकालय, अप्सन खमा रहेको छ डिजिटल पुस्तकालय, अप्सन गमा रहेको छ सामाजिक सञ्जाल र अप्सन घमा रहेको छ स्थानीय पुस्तकालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, ख सरी, डिजिटल पुस्तकालयबाट चाहिँ हामी आधुनिक नवप्रवर्तन ल्याउन सक्छौँ बालबालिकाहरूमा। अप्सन नम्बर ख is the right answer, digital पुस्तकालय। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, अपरेटिङ सिस्टमलाई अर्को भाषामा के भनिन्छ भनेको छ। अपरेटिङ सिस्टमलाई चाहिँ अर्को भाषामा के भनिन्छ? यसको अप्सन कमा रहेको छ सिस्टम सफ्टवेयर, अप्सन बीमा रहेको छ डाटाबेस, अप्सन सीमा रहेको छ हार्डवेयर र अप्सन डीमा रहेको छ प्रिन्टर। यसको सही उत्तर रहेको छ option number A, system software. Operating सिस्टमलाई चाहिँ अर्को भाषामा सिस्टम सफ्टवेयर भन्ने गरिन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, व्यवहारिक अनुसन्धानको उद्देश्य कुन हो भनेको छ। व्यवहारिक अनुसन्धानको उद्देश्य कुन हो? यसको अप्सन कमा रहेको छ अभ्यासमा सुधार ल्याउनु, अप्सन खमा रहेको छ नियमको निर्माण गर्नु, अप्सन गमा रहेको छ ज्ञानको विकास गर्नु र अप्सन नम्बर घमा रहेको छ कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्नु। व्यवहारिक अनुसन्धानको उद्देश्य रहेको छ अप्सन नम्बर घ, कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्नु रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, मूल्याङ्कनले शिक्षण पद्धतिको लेखाजोखा गर्ने हुँदा शिक्षाको मूल्याङ्कनमा के कुरा समावेश गर्नुपर्छ भनेको छ। मूल्याङ्कन शिक्षण पद्धतिले चाहिँ पद्धतिको लेखाजोखा गर्ने हुँदा शिक्षाको मूल्याङ्कनमा के कुरा समावेश गर्नुपर्दछ? यसको अप्सन कमा रहेको छ गृह कार्य, अप्सन खमा रहेको छ विद्यार्थीको शैक्षिक उपलब्धि, अप्सन गमा रहेको छ दैनिक हाजिरी र अप्सन घमा रहेको छ क र ख, अप्सन नम्बर क र अप्सन नम्बर ग दुवै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विद्यार्थीको शैक्षिक उपलब्धिमा चाहिँ जोड दिनुपर्ने हुन्छ अथवा समावेश गर्नुपर्ने हुन्छ, जे भन्दा नि हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ भनेको छ। स्तरीकृत परीक्षा चाहिँ केसँग सम्बन्धित छ? यसको अप्सन कमा रहेको छ त्रैमासिक परीक्षा, अप्सन नम्बर खमा रहेको छ एकाइ परीक्षा, अप्सन नम्बर गमा रहेको छ अन्तिम परीक्षा र अप्सन नम्बर घमा रहेको छ बाह्य परीक्षा। स्तरीकृत परीक्षा चाहिँ हाम्रो बाह्य परीक्षासँग सम्बन्धित छ। अप्सन नम्बर घ is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ भनेको छ। निम्नमध्ये चाहिँ कुन योजनालाई चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? यसको अप्सन कमा रहेको छ कार्यपात्रो, अप्सन खमा रहेको छ कार्ययोजना, अप्सन गमा रहेको छ पाठ योजना र अप्सन घमा रहेको छ एकाइ योजना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, एकाइ योजना चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने गर्दछ। अनि त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू, तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो भनेको छ। विद्यार्थीहरूले चाहिँ स्वतन्त्र रूपमा चाहिँ आफूलाई लागेका विचारहरू अथवा तर्कहरू चाहिँ प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो भनेको हो। यसको अप्सन नम्बर क मा रहेको छ वाद विवाद, अप्सन नम्बर ख मा रहेको छ पेनल छलफल, अप्सन नम्बर ग मा रहेको छ मस्तिष्क झन्झा र अप्सन नम्बर घ मा रहेको छ गोलमेच छलफल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, मस्तिष्क झन्झाले चाहिँ हाम्रो विद्यार्थीहरूलाई लागेका कुराहरू अथवा विचारहरू गर्ने छलफल गर्ने प्रारूप चाहिँ मस्तिष्क झन्झा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, चित्र निर्माण, रङ भर्ने अनि त्यसै गरी कागज काट्ने र पट्याउने सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ डट विधि हो भनेको छ। यो जस्तो चित्र निर्माण गर्ने, रङ भर्ने, कागज काट्ने, पट्याउने सम्बन्ध स्थापना जस्ता कार्यहरू चाहिँ डट सिकाइ हो अथवा डट सिकाइ चाहिँ डट विधि हो भनेको, त्यो सिकाइ चाहिँ कुन विधि हो भन्न खोजेको हो। यसको अप्सन क मा रहेको छ सृजनात्मक कार्य, अप्सन नम्बर ख मा रहेको छ समस्या समाधान विधि, अप्सन नम्बर ग मा रहेको छ परियोजना कार्य र अप्सन नम्बर घ मा रहेको छ निर्माणात्मक कक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सृजनात्मक कार्यविधि अन्तर्गत चाहिँ यो चित्र निर्माण गर्ने, रङ भर्ने, स्थापना गर्ने, पट्याउने, कागज काट्ने लगायतका कार्यहरू पर्दछन्। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, देखाएका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ भनेको छ। देखाएको मध्ये चाहिँ कुन शिक्षण विधि चाहिँ सानो समूहमा उपयोगी हुन्छ। यसको अप्सन क मा रहेको छ व्याख्यान विधि, अप्सन ख मा रहेको छ प्रश्न उत्तर विधि, अप्सन ग मा रहेको छ प्रदर्शन विधि र अप्सन घ मा रहेको छ कथा कथन विधि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रश्नोत्तर विधि चाहिँ हाम्रो सानो समूहमा सबैभन्दा उपयोगी हुने हुन्छ। त्यसैले अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, कक्षा 1 देखि 3 मा एउटा शिक्षकले हरेक दिन एउटा कक्षामा कम्तीमा कति समय बिताउनु पर्ने व्यवस्था पाठ्यक्रमले गरेको छ भनेको छ। एउटा शिक्षकले चाहिँ हरेक दिन क्लास 1 देखि अथवा कक्षा 1 देखि 3 सम्ममा चाहिँ एउटा शिक्षकले हरेक दिन चाहिँ कति समय चाहिँ बिताउनु पर्ने पाठ्यक्रमले चाहिँ व्यवस्था गरेको छ भनेको हो। यसको अप्सन क मा रहेको छ 4 घन्टा 20 मिनट, अप्सन नम्बर ख मा रहेको छ 6 घन्टा, अप्सन नम्बर ग मा रहेको छ 4 घन्टा 30 मिनट र अप्सन नम्बर घ मा रहेको छ 5 घन्टा 20 मिनट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 4 घन्टा 20 मिनट चाहिँ समय बिताउनु पर्ने व्यवस्था पाठ्यक्रमले चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, चारित्रिकरण शैक्षणिक उद्देश्यको वर्गीकरण अन्तर्गत कुन क्षेत्रमा पर्दछ भनेको छ। चारित्रिकरण शैक्षणिक उद्देश्यको वर्गीकरण अन्तर्गत कुन क्षेत्रमा पर्दछ? यसको अप्सन क मा रहेको छ मनोक्रियात्मक क्षेत्र, अप्सन ख मा रहेको छ प्रभावी क्षेत्र, अप्सन नम्बर ग मा रहेको छ संज्ञानात्मक क्षेत्र र अप्सन नम्बर घ मा रहेको छ रचनात्मक क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, प्रभावी क्षेत्र अन्तर्गत चाहिँ चारित्रिकरण चाहिँ पर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव व्यवहारिक ज्ञानको उपयुक्त सङ्गठनका रूपमा पाठ्यक्रम, यो पाठ्यक्रमको कुन अर्थ हो भनेको छ। यो चाहिँ एउटा अर्थ दिएको छ, सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव व्यवहारिक ज्ञानको उपयुक्त सङ्गठनका रूपमा पाठ्यक्रम भन्ने एउटा अर्थ छ। यो चाहिँ पाठ्यक्रमको कुन अर्थ हो भनेको छ। यसको अप्सन क मा रहेको छ व्यापक अर्थ, अप्सन नम्बर ख मा रहेको छ विश्लेषणात्मक अर्थ, अप्सन नम्बर ग मा रहेको छ शाब्दिक अर्थ र अप्सन नम्बर घ मा रहेको छ सङ्कुचित अर्थ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, व्यापक अर्थ। सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव व्यवहारिक ज्ञानको उपयुक्त सङ्गठनका रूपमा पाठ्यक्रम भन्ने चाहिँ यो पाठ्यक्रमको व्यापक अर्थ रहेको छ।
त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय शिक्षा परिषदमा कति सदस्यजना अथवा कतिजना सदस्य हुन्छन् अथवा कतिजना सदस्य रहन्छन् जे भन्दा नि हुन्छ। शिक्षा ऐन 2028 अनुसार चाहिँ जुन संशोधन ऐन रहेको छ अनुसार राष्ट्रिय शिक्षा परिषदमा चाहिँ कतिजना सदस्य रहन्छन् भनेको छ। यसको अप्सन कमा रहेको छ 17 जना, अप्सन नम्बर खमा रहेको छ 19 जना, अप्सन नम्बर गमा रहेको छ 25 जना र अप्सन नम्बर घमा रहेको छ 23 जना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 23 जना। राष्ट्रिय शिक्षा परिषदमा चाहिँ 23 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष देखाएको मध्ये को हुने व्यवस्था छ भनेको छ। शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष देखाएको मध्ये को हुने व्यवस्था छ। अप्सन नम्बर कमा रहेको छ सचिव स्थानीय विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालयको सचिव अर्थात् खमा अर्थ मन्त्रालयको सचिव। अप्सन नम्बर गमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव र अप्सन नम्बर घमा रहेको छ जिल्ला समन्वय समिति सभापति भनेको छ। शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुने व्यवस्था रहेको छ। अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कसबाट लिनुपर्नेछ भनेको छ। शिक्षा नियमावली 2059 अनुसार चाहिँ विद्यालयले कुनै पनि विद्यालयले चाहिँ यो एउटा ऐच्छिक विषयहरू 9, 10 मा अर्थात् 9, 10 मा चाहिँ ऐच्छिक सब्जेक्टहरू रहेको हुन्छ। 11, 12 जुनसुकै सेक्टरमा पनि जुन ऐच्छिक विषयहरू हुन्छ त्यो विषय चाहिँ पढाउन पाउनको लागि जुन स्वीकृति लिनुपर्छ त्यो स्वीकृति चाहिँ कसबाट लिनुपर्छ भनेको हो। यसको अप्सन कमा रहेको छ स्थानीय तह, अप्सन नम्बर खमा रहेको छ इकाइ प्रमुख, अप्सन नम्बर गमा रहेको छ पाठ्यक्रम विकास केन्द्र र अप्सन नम्बर घमा रहेको छ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, इकाइ प्रमुखबाट चाहिँ त्यो स्वीकृति लिनुपर्ने हुन्छ। ऐच्छिक विषय पढाउन पाउने चाहिँ विद्यालयले चाहिँ स्वीकृति लिनुपर्ने भनेको इकाइ प्रमुखबाट हो। अप्सन नम्बर ख is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हकमा व्यवस्था गरिएको अथवा कुन अन्तर्गत रहेको छ अथवा कुन हकमा व्यवस्था जे भन्दा नि हुन्छ। कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ भनेको हो। यसको अप्सन कमा रहेको छ समानताको हक, अप्सन नम्बर खमा रहेको छ सामाजिक न्यायको हक, अप्सन नम्बर गमा रहेको छ भेदभाव विरुद्धको हक र अप्सन नम्बर घमा रहेको छ स्वतन्त्रताको हक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, समानताको हक अन्तर्गत चाहिँ कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने चाहिँ व्यवस्था गरेको छ नेपालको संविधानको। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ, नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ भनेको छ। कुनै टिचरले चाहिँ अर्थात् शिक्षकले नियुक्ति पाएपछि चाहिँ कति दिनपछि चाहिँ कति दिनभित्र चाहिँ विद्यालयमा हाजिर हुनुपर्दछ। यसको अप्सन कमा रहेको छ 7 दिन, अप्सन नम्बर खमा रहेको छ 10 दिन, अप्सन नम्बर गमा रहेको छ 15 दिन र अप्सन नम्बर घमा रहेको छ 1 महिना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 15 दिनभित्र चाहिँ नियुक्ति पाएको शिक्षकले विद्यालयमा हाजिर हुनुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था छ भनेको छ। शिक्षक सेवा आयोग नियमावली 2059 अनुसार उजुरी परेन भने चाहिँ कुनै पनि इक्जाम भइसकेपछि उक्त परीक्षा सम्बन्धी कुनै पनि कागजातलाई चाहिँ नष्ट गर्ने धुल्याउने काम हुन्छ। त्यो काम चाहिँ उजुरी परेन भने चाहिँ कति समयपछि चाहिँ त्यो कार्य गर्न सकिन्छ भनेको हो। कुन यसको अप्सन कमा रहेको छ 6 महिनापछि, अप्सन नम्बर खमा सरी अप्सन कमा छ 3 महिनापछि, अप्सन खमा 6 महिनापछि, अप्सन गमा 9 महिनापछि र अप्सन घमा 1 वर्षपछि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, एक वर्षपछि चाहिँ उक्त कागजहरू धुल्याउन सक्ने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ, शिक्षकको बढुवाका लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क छुट्याइएको छ भनेको छ। शिक्षकहरूको चाहिँ बढुवा हुँदा विभिन्न आधारमा बढुवा हुने गर्दछ। अनि यो कार्यक्षमता मूल्याङ्कनका आधारमा हुन्छ, शैक्षणिक योग्यताका आधारमा हुनसक्छ, ज्येष्ठताको आधारमा हुनसक्छ, भौगोलिक अनुभव, दायाँ बायाँ धेरै कुराहरूबाट बढुवाको अङ्कहरू प्राप्त हुने गर्दछ। त्यो मध्ये चाहिँ हाम्रो कार्यक्षमता मूल्याङ्कन गर्दा चाहिँ के अरे तालिम बापत कति अङ्क छुट्याएको छ भनेको छ। यसको अप्सन कमा रहेको छ 7 अङ्क, अप्सन खमा रहेको छ 3 अङ्क, अप्सन गमा रहेको छ 15 अङ्क र अप्सन घमा रहेको छ 10 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 10 अङ्क। तालिम बापत चाहिँ कार्यक्षमता मूल्याङ्कन गर्दा अङ्क के अरे तालिम बापत 10 अङ्क चाहिँ छुट्याइएको छ। अनि त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, मातृभाषामा शिक्षा दिने अनुमति, अनुगमन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ। प्रत्येक समुदायका बालबालिकाहरूलाई चाहिँ मातृभाषामा शिक्षा लिन पाउने हक रहेको छ, जुन धारा 31 को उपधारा 4 मा चाहिँ सो सम्बन्धी व्यवस्था गरेको छ। प्रत्येक समुदायको व्यक्तिलाई चाहिँ आफ्नो मातृभाषामा चाहिँ शिक्षा पाउने हकको व्यवस्था रहेको छ। त्यसको लागि चाहिँ मातृभाषामा शिक्षा दिने अनुमति पनि दिनु पर्यो कसैले होइन। अब दिनको लागि अनुगमन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र रहेको छ भनेको छ। यसको अप्सन कमा रहेको छ वडा समिति, अप्सन खमा रहेको छ गाउँ नगर शिक्षा समिति, अप्सन गमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन घमा रहेको छ गाउँ नगरपालिका भनेको छ, गाउँपालिका तथा नगरपालिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, गाउँ अर्थात् नगरपालिकामा चाहिँ यो सम्बन्ध यो चाहिँ क्षेत्र अधिकारीभित्र पर्दछ। यो मातृभाषामा शिक्षा दिने अनुमति दिने, शिक्षा दिने अनुमति, अनुगमन तथा नियमन गर्ने कार्य चाहिँ गाउँ तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ। क्वेसन नम्बर 22 यस प्रकार रहेको छ, हेर्न सक्नुहुन्छ, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो भनेको छ। अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो? यसको अप्सन कमा रहेको छ विक्रम सम्वत 2062 साल माघ 25 गते, अप्सन नम्बर खमा रहेको छ विक्रम सम्वत 2065 साल चैत्र 10 गते, अप्सन नम्बर गमा रहेको छ विक्रम सम्वत 2063 साल कार्तिक 15 गते र अप्सन नम्बर घमा रहेको छ विक्रम सम्वत 2063 साल माघ 25 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2063 साल माघ 25 गते चाहिँ औपचारिक शिक्षा नीतिको चाहिँ स्वीकृत गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, नेपालमा विद्यालय शिक्षाको वर्तमान संरचना अनुसार आधारभूत शिक्षाको कुल अवधि कति वर्ष रहेको छ भनेको छ। नेपालमा चाहिँ विद्यालय शिक्षाको वर्तमान संरचना अनुसार आधारभूत शिक्षाको कुल अवधि चाहिँ कति वर्ष रहेको छ? यसको अप्सन कमा रहेको छ 9 वर्ष, अप्सन खमा रहेको छ 8 वर्ष, अप्सन गमा रहेको छ 6 वर्ष र अप्सन घमा रहेको छ 5 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 9 वर्ष। आधारभूत शिक्षाको आधारभूत अवधि चाहिँ 9 वर्ष रहेको छ, 4 देखि 13 सायद हैन, 4 देखि 13 सम्म चाहिँ 4 वर्षको उमेरदेखि 13 वर्षको उमेरसम्मको बालबालिका चाहिँ के अरे उमेरलाई चाहिँ यो अवधि के अरे आधारभूत शिक्षाको अवधि भनेर तोकेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ, दिगो विकासको लक्ष्य नम्बर 2 के सँग सम्बन्धित छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ गरिबी उन्मूलन, अप्सन नम्बर खमा रहेको छ भोकमरी अन्त्य, अप्सन नम्बर गमा रहेको छ गुणस्तरीय शिक्षा र अप्सन नम्बर घमा रहेको छ लैङ्गिक समानता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख भोकमरीको अन्त्य। लक्ष्य नम्बर 2 चाहिँ भोकमरीको अन्त्य छ। यो गरिबी उन्मूलन लक्ष्य नम्बर 1 हो भने गुणस्तरीय शिक्षा चाहिँ लक्ष्य नम्बर 4 र लैङ्गिक समानता लक्ष्य नम्बर 5 रहेको छ। दिगो विकासका टोटल 17वटा लक्ष्य रहेका छन्, यहाँले त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ। क्वेसन नम्बर 25 यस प्रकार रहेको छ, विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ भनेको छ। विद्यालयमा विभिन्न प्रकारका द्वन्द्व, सङ्गठनात्मक द्वन्द्व हुन सक्छ, व्यक्तिगत द्वन्द्व भयो, विभिन्न प्रकारका द्वन्द्वहरू हुन सक्छन्, सामूहिक द्वन्द्व हुन्छ, त्यो द्वन्द्वमध्ये चाहिँ यो व्यक्तिगत तहको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्न आवश्यक छ भनेको हो। यसको अप्सन कमा रहेको छ सङ्गठन पुनर्संरचना गर्ने, अप्सन नम्बर खमा रहेको छ नेतृत्व शैलीमा सुधार गर्ने, अप्सन नम्बर गमा रहेको छ समय सापेक्ष परिवर्तनशील हुने र अप्सन नम्बर घमा रहेको छ धैर्यतापूर्वक सबैका कुरा सुन्ने। सबैभन्दा उत्तम यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, धैर्यतापूर्वक सबैका कुरा सुन्ने। व्यक्तिगत तहका विभिन्न द्वन्द्वहरू सब को व्यवस्थापन गर्नका लागि चाहिँ धैर्यतापूर्वक सबै कुरा सुन्नु चाहिँ यो सबैभन्दा उत्तम उपाय रहेको छ र अप्सन नम्बर घ is the right answer. हस् त साथीहरू, यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।